नमस्कार है। अनि यो भिडियोको टाइटल हामी सबैलाई थाहा छ है। अब धेरैलाई त कतिलाई थाहा छ होला, कतिले के के त भ्रमित नहुनुहोस् है। काहीँ केही कोही पनि छैन, एक भगवान बाहेक अरू कोही छैन है। एक भगवानको सबै सन्तान हो हामी। एक भगवानको यो धर्म यान त्यान यसरी फिजिएको मात्र, जसरी एउटा पिरामिड भन्छ नि, पिरामिड एकबाट अनेक हो के, एकबाट अनेक हो है। तपाईँ भ्रमित भएर कसैले सूर्य भगवान, उसले गणेश भगवान है, ऊ भगवान, ह्यान भगवान, त्यान भगवान, सबैभन्दा धेरै भ्रमित हुने कारण के कहाँनिर जान्छ भने महादेव र भगवान विष्णुमा, महादेव र भगवान विष्णु, भगवान महादेव, भगवान विष्णु भन्ने त्यहाँनिर मान्छे अलिक भ्रमित हुन्छ क्या, अझ बढी भ्रमित है। अरू त देवता हुने सबै सूर्यदेव, ऊ देव, देव, माई देवी या फलाना फलाना यी सबै देवतै हुन्छन् है। ब्रह्मदेव, अब ब्रह्मदेव, सूर्य, ब्रह्मदेव अनि महादेव र उसमा फरक त्यहाँ बुझ्नु जरुरी छ के है। भगवान विष्णु नै रूप बदलेको अवस्थामा महादेव हुने के, उहाँ चाहिँ एउटै हो है, एउटै हो, एउटै हो कि दुईटा भन्ने छँदै छैन, त्यो एउटैले रूप बदलेर दुईटा हुने हो के है। त्यो अनि ब्रह्म चाहिँ पुत्र हो, भगवान भित्रको आफैमा त्यो महादेव जुन हुन्छ, महादेव पनि छुट्टै छुट्टै ब्रह्माण्डभन्दा बाहिर अथवा शरीरभन्दा बाहिरै हुने होइन के। महादेव शरीरभन्दा, भगवान विष्णुको शरीरभन्दा बाहिर महादेव हुने होइन के। महादेव हुने भनेको महादेव नै भगवान विष्णुको शरीरभित्र महादेव आफैले आफैलाई अलग्याएर दुईटा बनाउने हो के। भगवान विष्णु जो हुनुहुन्छ त्यो विशाल हुनुहुन्छ होइन, विशाल त्यो ओमकार हो, जो निरञ्जन निराकार त्यो परमात्मा भने पनि परमपिता भने परमेश्वर, अनि उहाँको छुट्टै हुने हुन्न के, उहाँको आफ्नै शरीरभित्र आफै महादेव बनेर हिँड्ने हो है। त्यही भएर ब्रह्मा विष्णु महेश्वर त्यो भइहाल्यो। अनि मैले चाहिँ यो भगवानको जन्म कसरी भयो त नि, धेरैलाई त अब ऊ महादेवको जन्म त कसरी भयो थाहा भइहाल्यो होइन। भगवान विष्णु नै रूप बदलेर हिँड्ने भएपछि महादेव त त्यहीँ भित्रको हुनुभयो, महादेवको छुट्टै जन्म भएको होइन है, महादेवको छुट्टै जन्म भएको होइन, महादेव भगवान विष्णुभन्दा पहिला जन्मनु भएको नै होइन है, महादेव जन्मनु भएकै होइन के। भन्नको मतलब रूपै मात्र बदलेर हिँड्ने, जन्म नि भन्ने भएन है, रूप महादेव जन्मनु। अब यो त कुरो क्लियर। अब भगवानको जन्म कसरी भयो थाहा छैन मान्छेलाई। अब मैले त जानेको छु भने मैले त आफ्नो ज्ञान आएको छु, तिमीलाई त अज्ञानै लाउँदो, तिमीलाई त अज्ञानै लाउँदो, यसले जानेकै छैन यो गाउँवाले लाउँदो, ठिकै छ, मैले जानेको हालिछु, विश्वास मानिले पछि गएर हेर्छन्, मेरो भिडियो भाइरल बन्छ, अहिले तिमी नहेरे पनि केही भएन। भगवानको जन्म कसरी भयो भने शून्य नै शून्य छ के, ब्रह्माण्ड जहाँ छ ब्रह्माण्डभन्दा बाहिरपट्टि केही छैन, केही पनि छैन कि। ब्रह्माण्ड कत्रो होला त नि, यत्रो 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 जत्रो भयो भने एउटा न एउटा बिन्दुमा त अन्त हुन्छ, अन्त भएपछि त्यसको अन्त भयो। अनि त्यसभन्दा उतापट्टि के छ? हावा छैन, पानी छैन, ढुङ्गो छैन, माटो छैन, कुनै पहाड छैन। पहाड हुनलाई त केही न केही हुन पऱ्यो। तिमीहरूले सोच्छौ पहाड होला भने जस्तो सोच्छौ कि, तिमीहरूको दिमागले के सोध्छ भने यहाँबाट हेर्दाखेरि डाँडो देखिन्छ के अरे पर, अनि ए पर पक्कै पनि ब्रह्माण्ड छ, ब्रह्माण्डको उतापट्टि डाँडो छ होला भन्ने देखिन्छ। दिमागले त त्यही नै सोच्ने हो। डाँडो साँडो, डाँडो पनि त केमा अडिन पऱ्यो के अरे। अनि अहिले त पृथ्वी छ, पृथ्वी यहाँ डाँडो अडिएको छ र पहाड बनेको छ त पृथ्वी यहाँ। हामीले सोचिन्छ ऊ पर ए पक्का पनि ब्रह्माण्ड छ, उतापट्टि ढुङ्गा माटो होला। कसरी हुन्छ ढुङ्गा माटो? ब्रह्माण्ड हो, ब्रह्माण्ड हो, त्यसको उतापट्टि कसरी हुन्छ? ल ढुङ्गै माटो छ माने, ढुङ्गा माटो रुखै हावा, अनि कति हुन्छ त नि हावा, कति हावा छ, कति पानी छ, कति ढुङ्गा माटो। अनि अझ उता उता जाऊ, फैलाउँदै फैलाउँदै अझ उता के छ भन्दा खोज्दै खोज्दै जाऊ, अझ उता पहाड होला, अनि अझ उता पहाड होला रे, अझ उता पहाड होला रे, अझ उता ढुङ्गा होला रे, अनि कहाँसम्म जाने त नि? अनि अन्त त गएर केही पनि छैन भन्नेमै टुङ्गिनु पर्छ के। अन्त त गएर शून्य शून्य छ, खाली नै छ भन्ने हुन्छ। जति नै इमेजिन गरे पनि तिमीले अहिले इमेजिन गर्दा ब्रह्माण्ड छ है, तिमीले सोच्छौ ब्रह्माण्ड त असीमित छ, कसरी असीमित छ? असीमित भन्ने हुनै मिल्दैन, कसरी मिल्छ असीमित? के कि त केही भित्र हुनु पर्यो, केही भित्र छँदै छैन। अनि असीमित, अनि ब्रह्माण्ड छ, ब्रह्माण्डको एउटा यत्रो लेभलको यत्रो लेभलको तिमीले धेरै गरेर ठुलो बनाउनु त हो नि ब्रह्माण्डलाई फुलाएर, होइन र? दिमागले फुलाउनु त हो नि, सोचेर फुलाउने हो। अनि जति नै फुलायो भने ब्रह्माण्डको उतापट्टि के छ त नि? केही पनि छैन हो, त्यहाँ हुनुहुन्छ भगवान। अनि उही भगवानले आफू हुनुहुन्छ शून्य शून्यमा है, हुन हुन्छ जीवित आवाज। अनि त्यस्तो जीवित, अब भगवानको जन्म कहिले कसरी भयो पहिला त्यो भनिहालौँ। त्यहाँ चाहिँ एउटा आत्मा थियो, त्यो आत्मा जुन छ त्यो कहिलेदेखि हो कहिलेदेखि थियो रे के है, त्यो कसैलाई पनि थाहा छैन, भगवान स्वयंलाई पनि थाहा छैन कहिलेदेखि थियो भन्ने। तर भगवान ड्याडीलाई मात्र यति मात्र थाहा छ कि कहिले बिन्दु बन्यो भन्ने मात्र थाहा छ है, बिन्दु बन्यो। अनि त्यसपछि त्यसमा त्यो जीवित थियो रे है, जीवित थियो रे, जीवित थियो हुनै पर्यो नि, जीवित त वहीँबाट हामी जन्मिन्छ भनेपछि जीवित थियो, तर त्यहाँ कुनैको कन्ट्रोलै थिएन, केही पनि थिएन, नियन्त्रणै थिएन। एउटा विशाल ब्रह्माण्डभन्दा 20 देखि 30 गुणा 40 गुणा ठुलो विशाल शरीर थियो। अनि त्यो शरीर एउटा शरीर थियो, अब कसैको शरीर नै होइन त्यो, फेरि जीवित छ तर कसैको कन्ट्रोलै छैन क्या त्यसमा है, छनलाई जीवित छ फेरि है। अब त्यस्तो थियो, अनि त्यसमा ड्याडी चाहिँ बिन्दु बन्नुभएको छ है। अनि बिन्दु भनेपछि अनि भगवानको जन्म भएको त्यसरी हो है। अनि उही भगवानबाट अनि उहाँले हामीलाई अब क्यार्ने है, समय बिताउने ज्ञान आविष्कार गर्नुभयो, समय बिताउनु पर्यो। अनि जीवन जस्तो कुरो दिनुभयो, हेर त जीवन एउटा शून्य नै शून्यमा त जीवित भन्ने, तिमीहरूलाई जीवित भन्दा यहाँ केही छैन, बा आमाले पाइन्छ ठिकै छ, हामी जन्मन पाइहालिन्छ भन्ने जस्तो लाउँछ क्या है। कसरी पाइन्छ जीवित हुने भने हेर त, त्यो चिज त्यो शून्य नै शून्य छ, केही पनि छैन, जीवित छ। जीवितको साटो मरेको चिज भएको भए के हुन्थ्यो? केही नै, हामी नै हुन्थेन, कोही पनि हुन्थेन, न ब्रह्माण्ड हुन्थ्यो, कोही पनि हुन्थेन। मरेको चिजको एउटा अस्तित्व छ अथवा केही रहन्छ भने न हामी हुन्थ्यौँ, न केही नै हुन्थ्यो, केही नै हुन्थेन। तर ड्याडी हुनु त जीवित, जीवित भएपछि जीवित ड्याडीले फेरि सृष्टि गरेर फेरि हामीलाई जीवन दिने विचार गरेर सृष्टि गर्नुभएको। हेर त, सोच न अलिकति है, सृष्टि गर्नुभएको ड्याडीले सृष्टि गरेर हामीलाई त बनाइदिएर स्वर्ग पृथ्वी बनाइदिएर अनि माया गर्ने रे। हेर त, अनि जन्म दिने बा आमा भगवान्भन्दा ठुला हुन र भीषण आनन्द आइछ नि तिमीहरूलाई त, होइन र? जन्म नपाए आहा कति ठुलो गर्व है, जन्म नपाए जन्म हुने आहा, जन्म हुन पाउनु आहा कस्तो राम्रो जीवन, पृथ्वीको योभन्दा 27 गुणा तहको राम्रो जीवन बनाएर राख्नुभएछ। के गर्नु पर्दैन त्यहाँ जानलाई? अब केही गर्नु पर्दैन, खुरु खुरु माया गर्ने, मनमा नै भजन गर्ने है। दुःख पाउनु जन्मेको र अविनाशी भगवानको सन्तान हो। अविनाशी भनेको के हो थाहा, त्यो पनि थाहा छैन होला, कहिल्यै नाश नहुनेलाई भन्छ अविनाशी है। अनि अविनाशीले अविनाशी भगवानको सन्तान हो, बाउको सन्तान भएर त बाउले के काने दिन्छन् भनेर हिँड्छौ है। जबकि त्यो बाउलाई तिम्रो गाउँको कसैले पनि दयालु देख्थेन है। तिमीले पो सोच्छौ तिम्रो बाउलाई दयालु, तिमीले पो सोच्छौ तिम्रो आमालाई दयालु है। होइन, दयालु होला नि, तिमीलाई माया गर्दैनन् तिम्रो आमाले तिम्रो बाले भनेर मैले फेल गराउनु खोजेको होइन। मैलाई पनि मेरा बाबाआमाले माया गर्छन्, नगर्ने होइन के। तर भन्न खोजेको के हो भने भगवान दयालु कि तिम्रा बाबुआमा दयालु भनेर प्रमाणित गर्न खोजेको के। मैले प्रमाणित के गर्न खोजेको, तिम्रा बाउले तिमीलाई माया गर्दैन भन्न खोजेको होइन। भगवानको दयालु कि तिम्रा बाउलाई तिम्रो गाउँले दयालु सोच्न सक्दैन है। गाउँले तिमीले पो दयालु सोच्छौ त, तिमीले त सोच्छौ नि। हिटलरले पनि आफूलाई म क्या दयालु छु भन्दै मान्छे मारेको थियो साथीलाई है। कंसले पनि म त क्या दयालु छु। कसैले पनि कुनै पनि व्यक्तिले म निर्दयी छु, मैले मान्छे मार्नु सही गलत हो भनेर मार्छ। मैले मान्छे मार्नु गलत हो, त्यही भएर मैले मान्छे मारे म निर्दयी भन्छ कंसले। हिरण्यकश्यप होस् कि रावण होस् कि कुनै पनि, अहिले डोनाल्ड ट्रम्पले अमेरिका मान्छे मार्दैछ होइन, मारेको मारेको छ, दुनियाँ अरेको छ, अणुबम पड्कायो, उतापट्टि इजरायलकोले अणुबम पड्कायो, गाजामा ल्याएर पड्काएको छ, मान्छे मारेको छ, हानेको छ। त्यसले म निर्दयी छु त्यही भएर मैले मान्छे मार्छु भनेर कसैले मार्छ? मान्छे मार्ने बेला त म दयालु छु, राम्रो कल्याण गर्छु एकदम भनेर अरेको हुन्छ। भनेपछि तिमीले पनि तिम्रो बाउलाई दयालु मायालु सोचेका हुन्छौ, प्रत्येकले सोचेको हुन्छ। तर समाजले पताउनु पर्यो नि तिम्रा बाउलाई दयालु, तिम्रो आमाले, तिम्रा बाउ र आमा दयालु, त्यस्तो भीषण दयालु भएको त समाजले दयालु भन्थ्यो। भगवान्लाई त सबैले दयालु भन्छ हामीले, संसारभरिका सबैले, ब्रह्माण्डभरिकाले सबै लोकको मन हुनुहुन्छ भगवान्। अप्ठ्यारो पऱ्यो नि भगवान्, दिने पनि भगवान्, सब बनाउने भगवान् है। असीमित माया असीमित करुणा हो है। मैले बोलेको होइन, किताबमा लेखेको छ है। इमराल्ड ट्याब्लेट अफ तोतमा जाने लिङ्क हेरिदिन्छु, हालिदिन्छु एल्बममा, च्याप्टर नम्बर 19मा होइन, दफा नम्बर 24, दफा नम्बर 24 होइन, च्याप्टर नम्बर 14मा जाने, अनि त्यसको दफा नम्बर गन्ने 19 नम्बरमा लेखेको छ असीमित माया, असीमित पावर, असीमित करुणा, असीमित माया भनेर लेखेको छ है। ज्ञानीहरूले लेखेको, हामीले त लेखेको त पताउनु तिमीले, मैले भनेको त पताउनु। भगवान बुद्धहरू जस्तो ज्ञानी व्यक्तिहरू, तपस्या गरेका तपस्वीहरू जो भगवान बनेका हुन्छन् है, त्यस्ताले लेखेको कुरो। हामी बुद्धिजीवी कि तिनीहरू बुद्धिजीवी, हामी ज्ञानी कि तिनीहरूले घोषणा गरेपछि हामीले नपताएर हुन्छ? हामीलाई बाटो देखाउने नै तिनीहरू हुन्, हामीलाई स्वर्ग जान सिकाउने नै तिनीहरू हुन्, हामीलाई सिकाउने बाटो देखाउने धर्मशास्त्रले हो हामीलाई बाटो देखाउने। प्रचण्ड पथले हो स्वर्ग लाने, प्रचण्ड पथले स्वर्ग लान्छ। प्रचण्ड पथ हेर्ने, अब माओवादीको किताब पढ्ने अनि जाने, अनि त्यसपछि कार्ल मार्क्स लेनिन पढ्ने अनि स्वर्ग जान्छु गइछु भन्ने स्वर्ग जाने हो। धर्मशास्त्रले बाटो देखाउने हो, धर्मले आनन्द देखाउने हो, गीता पढ्ने हो, वेद पढ्ने हो, पुराण पढ्ने हो, अनि स्वर्ग जाने प्रयत्न गर्ने हो। त्यसै गइछु स्वर्ग भनेर कसरी जाँदो रहेछ जस्तो लाग्यो हेरौँ त स्वर्ग है। आश्चर्य गाँठे, त्यसै घमण्ड र मनमा नै स्वर्ग। तिमीहरूलाई जबरजस्ती स्वर्ग लाने मै हो, मान्दैनौ तिमीहरू, मान्दै माने छैनौ, स्वर्ग जान नि मानेको छैनौ। स्वर्ग जान सजिलो छ, मनमा नै खुरु खुरु हरे कृष्ण हरे कृष्ण, ड्याडीलाई माया गर्ने, भजन गर्ने, पूजा प्रशंसा गर्ने, यत्तिकै स्वर्ग गइन्छ है। 11 नील वर्षसम्म त्यसै स्वर्ग पाइन्छ, केही नै गर्नु पर्दैन। त्यसपछि 2 वर्ष सट्ट तपस्या गरेपछि भगवान भइन्छ है, भगवान भइन्छ र मजाले अनि भीषण आनन्द, अकल्पनीय आनन्द, अखण्ड आनन्द, काम गरेर बस्ने ड्याडीले, हामीले चाहिँ अखण्ड, ड्याडीको भन्दा हाम्रो जीवन राम्रो छ, त्यति पूजनीय ड्याडी हुन्छ। तिमीहरूलाई के थाहा के, केही थाहै छैन। ड्याडीको मन सोच त है, जीवन जस्तो कुरो दिएर बस्ने, जन्म दिने बाबामा कति ठुला भन्छौ नि, हामी त आत्मा हौँ भन्ने त थाहा नभएर हो तिमीहरूले भन्ने त है, हामी त शरीरै हौँ भन्ने सोचेर भनेको, हामी आत्मा जानु छ स्वर्ग भनेपछि आत्मा रहेछ भनेपछि जन्म दिएको आत्मा त बाबामाले त होइन, भगवान्ले भनेपछि त्यस्तो चिज दिनुभएको रहेछ हेर त। अनि त्यस्तो चिज दिएर शून्य नै शून्यमा भएर जीवन दिएर बस्नुभएछ। अनि 24 घन्टा काम गर्ने हो है, काम गर्ने सोच त यसो सोच है, एउटै काम अरेको अरै छ, अरेको अरै छ, कर्मको फल दिएको त्यही छ, दिएको त्यही छ, कहीँ जानु छैन, अन्त जाने ठाउँ छैन, सबै कुरा पहिल्यै थाहा छ, देखेको छ, अनि त्यही कामै अरेको छ, तिनीहरूलाई हेरेको छ, बसेको छ, कर्मको फल दिएको छ, तिनीहरूले भजन गर्छन्, माया गर्छन्, कोकोले गर्छन्, त्यही कर्मको फल दिएको छ। कति झ्याउलो लगाउँदो हो क्या उनीहरूलाई?
झ्याउलो त हुँदो नि, हुन त हुन्न र, एउटै काम अरेको अरेछ, अरेको अरेछ, अरेको अरेछ। हाम्रो त कति फरक छ हेर त। यहाँबाट चट्ट जापान गयो, घुमो, जापान गएर फेरि अर्को दिन अर्को ठाउँ गयो, नयाँ ठाउँ, नयाँ बुद्धि, नयाँ दिमाग, नयाँ फरक फरक, उता गयो अर्को खाना खायो, फेरि अर्को हुन्छ, फेरि अर्कोतिर गयो, अर्कैतिर गयो, अर्कै हेऱ्यो, अर्कै देखो। तर ड्याडीको त एउटै काम गरेको अरे खालि तिनै मान्छेलाई हेरेको छ, तिनै आत्माहरूलाई हेरेको छ, यताको आत्मालाई उता पुऱ्याएको छ, उताकोलाई उता पुऱ्याएको छ, अनि त्यही कर्मको फल दिएको छ भित्रपट्टि शरीर, त्यही मात्र कति झ्याउलो हुँदो, तर पनि जीवन दिएरै बस्नुभएछ। त्यही पनि एक दिन दुई दिन हो र 1700 शङ्ख वर्षको जीवन छ यो सृष्टि है। एनिवे 100 वर्षको जीवन त बाबाआमाले दिए भनेर भिसा जन्म दिने बाबाआमा भगवान्भन्दा ठुला हुन् भन्दै हिँडेको छौ। 1700 शङ्ख वर्षको जीवन दिने ड्याडीलाई चाहिँ खै मतलब छैन है। एनिवे ठिक छ ल। त्यही भएर भगवानको जन्म भएको त्यसरी हो है। मैले भन्दै अब।